एकछिन आत्तिनु पर्दैन।
त्यो छोडो, पेडल छोड न।
प्याडल छोड्यो, एकछिन आत्तिनु पर्दैन।
प्याडल छोडिदिनु, प्याडल चाहिँ छोडिदिनु। एकछिन।
त्यहाँ।
चप्पल चप्पल समात्नु।
एकछिन त्यो चप्पल त्यो।
ल यसले रेस्क्यु रेस्क्यु पुच्छरबाट।
बा, फास्ट हानेको रे यार। दाइले जित्नु खोजिसक्यो मलाई। चल भइरे।
पहिल्यै प्रिपेयर भएर आउँथ्यो सञ्जीवको दिमाग मलाई चाहिँ फेरि बुद्धि नै आउने कि यस्तो यस्तो सामान ल्याउनु पर्छ भनेर।
हेलो, शुभ बिहानी पोखरा। आज हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ। सिङ्गल सिङ्गल सर्ट हान्ने रे आज नुहाउनु जाने देउराली खोलामा होइन।
त्यो ह्याट ल्याएर बिर्सेँ क्या त्यो, मैले खोजेँ होइन, त्यो
हाम्रो लिडर यहाँ अगाडि हुनुहुन्छ।
ऊ आइसकेको थियो, त्यो पठाउ आइसकेको थियो, त्यो मैले ह्याट खोजेको थिएँ क्या, त्यो लामो ठुलोवाला क्या त्यो।
दाइ, आज हामी के गर्ने यसो हल्का दिनु न।
आज त हामी होइन अहिले एकदम हट एन्ड ह्यापनिङ पोखरामा आएपछि गर्नै पर्ने सर्फिङ टाइपको स्ट्यान्डिङ एन्ड पेडलिङ, kayaking पनि छ, तर अहिले चाहिँ न्यू हट एन्ड ह्यापनिङ चाहिँ त्यही हो क्या, त्यो गर्नै पर्छ मान्छेले, किन डुङ्गाबाट जो सब बोर भइसक्यो नि त अब होइन।
Kayaking, paddling, standing paddling.
कम भारी छ त डुङ्गा, कम भारी छ त डुङ्गा। बोटिङ भनेको यहाँ छ एउटा कायाक चाहिँ उताबाट रहेछ, तर कायाकमा त बोकेर त्यो गर्ने चाहिँ छैन रहेछ क्या, मतलब स्ट्यान्ड अप पेडलिङ भन्नेवाला चाहिँ छैन।
हो र?
तर we are trying our best भनेर खोज्दैछौँ, खोजेपछि जे कुरा पनि भेट्छ होइन संसारमा।
हो,
खोज्नलाई जब कदम बढ्यो होइन, बढाउनु सबसे ठुलो कुरा हो, भेट्न त भेटिहाल्छ।
हजुर, हो,
त्यसैले गाइस किप मोटिभेटिङ
हो, त्यो कति कति पर्दो रहेछ यसो बुझ्दैन मलाई। त्यो मऱ्यो नि अस्ति।
हो।
अँ
तिम्रो त्यो गुरु हो,
होइन
सबै थाहा रहेछ नि त अनि उसलाई।
होइन, अस्ति न्युजमा आइरहेको थियो।
तर पाइलट भएर मान्छे बाबा हुने चान्स धेरै हुँदो रहेछ। नामै त्यस्तो प्रख्यात छ त नि पाइलट बाबाहरू। इम्युनिटी बुस्टर हानेर जाने हो, जाउँ न त, अलिअलि त बुस्टर हानेर गयो नि राम्रो हुन्छ।
कहाँ हो इम्युनिटी?
यहाँ छ क्या एकदम अर्ग्यानिक, हानिदिउँ न त,
यहाँनिर हो इम्युन बुस्टर।
ल हान्दिनँ, हान्दिनँ।
दिनभरिमा काम गर्छ नि त,
अहिले हानेर त बरु फर्किने बेला हान्यौँ न।
दिनभरिमा अनि भएपछि अनि बल्ल पो त्यो जुसहरू निस्केर अनि
ल ल ल ल ल हान्नु ल होइन, त्यसपछि म भोट हालिदिएर
अब हाम्रो यहाँनिर चाहिँ दाइहरूको इम्युनिटी बुस्टर हान्ने कुरा भइरहेछ। यहाँ इम्युन बुस्टर चाहिँ बवाल पाउँछ आमिचीमा।
गरममा बस्ने, यहाँ बस्ने गरम त
सबले चप्पल
हाम्रो इम्युन बुस्टर आइसक्यो। अब चाहिँ मैले बोटिङ 4 घन्टा त नहान्ने।
दाइ बाहिर बस्नुहुन्छ कोही?
आयो माल आयो त, चल्छ अब। हो, दाइको त लगभग कानबाट चस्मै हल्लिन थालिसक्यो, त्यो खालको तरङ्ग पैदा भइसक्यो।
एक सर्टमै हान्नुपर्छ रे।
हो र? अरू खै गफहरू आओस् न, जब क्यामेरा अन हुन्छ हाँस्दै हाँस्दैन, जब क्यामेरा अफ हुन्छ
होइन हाँसिरहेको छु होइन, कोसिस गरिरहेको छु नि त, म सोचिरहेको छु होइन, तर सोचेर पनि आउँदैन क्या। होइन ह्युमर भन्ने कुरा यत्तिकै नेचुरल आउँदा यस्तो मजा आउँछ कि, अनि त्यही त मान्छे स्ट्यान्डअप कमेडियन्स भन्छ नि त। लिरिक्स बिनाको हैट, लिरिक्स बिनाको स्ट्यान्डअप कमेडियन्स भयो भने त त्यसले त, तर मान्छे हँसाउनु पनि गाह्रो काम हो यार, महाको छ होइन।
हो दाइ,
त्यो बच्चा बच्चा भुरा भुराहरू हँसाउनु र ठुलो मान्छे हँसाउनलाई त गाह्रै कुरा हो नि होइन।
यस्तै यस्तै कुरा गर्नु रहेछ त्यहाँनिर।
हो।
फिलोसफिकल कुरा त्यही रहेछ।
मान्छे हँसाउनु त कम गाह्रो हुन्छ। ल अगाडि स्टेजमा उठेर एउटा मान्छेलाई
दोस्त एउटा कुरा भन, तिमीले एक घन्टा चाहिँ कहाँ हराएको हो भनेर? त्यही भने नि।
म त्यो पछि भन्छु, अहिले भन्यो भने त फेरि ग्रुपबाट आउट गर्छ भने होइन,
हाम्रो बाचा भयो तिमीलाई आउट गर्दैन।
त्यो लिक हुन्छ, एक दिन मैले लिक गर्छु।
त्यो कुन चाहिँ केटी हेर्न गएको जस्तो?
होइन के भएको भने मलाई भोक लाग्यो होइन, म खाना खानलाई गएको के, अँ तिमीहरू यसो हेऱ्यो यिनीहरूले भात सात खाँदैन, यिनीहरूलाई झोल भए पुग्छ भनेर म खाना खानलाई गएको हो क्या।
सिरियसली? मोमो नराख्दा पनि ठिकै भएछ यार।
कुन ठाउँमा खाना खानुभयो? कुन ठाउँमा?
त्यहाँ छेउमा त्यो थियो कि, यसो हेरेको होइन, हरर बास्ना आयो कि, तड्का दाल दाल तड्का नै हो यो भन्ने भयो क्या। त्यसले च्यालेन्ज दिएपछि म पनि त छिर्नु पऱ्यो नि त। ल ल त्यो तड्का त मैले थाहा पाइसकेँ, बरु बटर नान र प्लेन नान दुइटा हानिदिएँ भनेर अनि हानेर दिएको।
तड्का देखेर पड्का भनेर गइथ्यो होला होइन?
अँ होइन मैले त पहिल्यै थाहा पाएँ कि तड्का नै बनाइरहेको छ यसले भनेर, अनि मैले त्यसको वास्तै गरेन क्या। त्योसँग चाहिँ प्लेन के अरे एउटा प्लेन नान अनि एउटा बटर नान दियो भनेको क्या।
स्याटसुट दिइहाल्यो त्यसले पनि कुम्फु स्टाइलले, मैले घपघप खाएँ। यसो पहिला भोक लागेको बेला त याद आएको थिएन केटाहरूको, पछि भोक मेटेपछि याद आइरहेको क्या, टन्न भयो नि त।
अगाएपछि होला लास्ट टाइममा
ल यार मलाई त साथी पनि चाहिँ चाहिन्छ नि भन्ने भइरहेको। तर मान्छे त्यस्तै रहेछ कि होइन, पहिला भोक खोज्दो रहेछ अनि त्योपछि मान्छेहरू खोज्दो
यो कुरा
त्यो खाने बेलामा साथीहरू सम्झे भने जस्तै हो।
रहेछ क्या होइन। त्यो त्यसरी लागेको छ नि त फुड होइन, त्यसरी पिरामिड त्यस्तो थियो नि त स्कुलमा पहिला, के अरे फुड सेक्स।
राख्न पर्ने चाहिँ फ्रेन्डसिप चाहिँ एन्डमा हो, भयो नि हुन्छ नभए नि हुन्छ, राख्न पर्ने होइन।
हामी चाहिँ अब यहाँ आइसकेको छौँ लिनलाई यो सिङ्गल सर्ट बोट। नाम चाहिँ मलाई थाहा नै छैन यसको नाम चाहिँ के भन्छ यसलाई,
त्यहाँ केटीले
Stand up paddle board.
के प्याडल बोट अरे, Stand up paddle boat.
Stand up paddle board.
म त फ्ल्याट फ्ल्याट
उठेर चलाउने हो क्या खास यो।
चक्की चक्की कलर छ त, अहिले दाइले लगाएको त पहेँलो मात्रै थियो, यहाँ त बब्बाल छ त रेनबो यार।
ए जस्तो कलर।
मलाई त
म त यही चक्की कलर
मेरो भइसक्यो अघि छोएर गएको।
ठिक छ, म त चक्की लिएर जाने हो, म चक्की लिएर, तपाईँहरू ब्लू ब्लू बोक्नु नि त, म चक्की बोक्छु।
म नि त कलरफुल बोक्छु ल।
म यो बोल्छु।
ल ल
तर ब्लू चाहिँ ओभर ब्युटी देख्ने हो नि त पानीमा त खास त।
यो फ्लिप गरिदिनु त।
ल भर भर केटा हो।
एकजनाको भरै पुग्यो होला नि त, के हो सबैको?
होइन, तिनैजनाको गर्नु चाहिँ।
ए ओके ओके
अब चाहिँ त्यो केटाहरू तिमीहरूको कलर चाहियो
ओके, हामी चाहिँ अलमोस्ट रेडी, पुरै स्ट्रेटमा आइसक्यो। कालो प्याडल लाउनुपर्छ कि क्या हो?
कालो भयो।
फुल ब्ल्याक लगाउनु, ब्ल्याक सेपरेट। यस्तो ओहो फेरि भारी छ त, त्यो त लाइट छ त।
अँ, यो लाइट छ।
ओहो भारी चलाउनु गाह्रो हुन्छ नि त होइन? फेरि यो त हल्लिरहेछ नि, केही हुन्न होला है?
होइन होइन, हिँड्नु त्यही।
ए हस् हस्। रियान दाई तपाईँको मोबाइल
चाहिँ क्रिएटिभमा रेन लाग्यो क्या, अहिले सबै गरिरहेको छ क्या,
हो
अहिले
त्यस्तो हुनुपर्छ मान्छे
सुती उठी
राजुले पुरै
क्रिएटिभ।
छड्के पनि हाल्न अहिले फेरि
त्यहाँनिर योग सोल्टी अहिले योगासन गर्छ अहिले त्यहाँनिर।
नयाँ कुरा योगासन नै हुन्छ त्यो, सबैजना योगासन मात्रै छ।
हजुरको पालो। तपाईँ जङ्गल सफारी हिँड्नुपर्ने खालको छ यार क्या।
ठिकै छ, पानी बाहिर पारी त जङ्गलै हो नि, पानी क्रस गरेर जङ्गलमा जान मजा आउँछ, तर पोखरी क्रस गरेर जङ्गल जानु, डाइरेक्ट जङ्गल छिर्नु त त्यति मजा आउँदैन क्या।
यहाँ देखिए पानीका तेज बहाव भनेर अहिले हाल्नु।
पोखरी क्रस गरेर जङ्गल छिरेर त्यस्तो पो हुन्छ। तर जङ्गल
टी सर्टमै राम्रो देख्ने क्या यार, नङ्गा पो भयो त लास्ट।
सिक्यो नि कसरी उठ्ने भनेर
चप्पल चाहिँ अगाडि मार्ने हो अरे।
रेन त यार कस्तो प्रोफेसनलै हुनु लाग्यो। बेसिक होइन, बेसिक त
Thank you हजुर। के मेरो चाहिँ अलमोस्ट रेडी भयो,
अन्त बिस्तारै बस्नु है, बिस्तारै बस्नु।
मेटेको। थचक्कै बस्नु पऱ्यो यसरी।
अगाडि आउनु हजुर, थोरै थोरै भयो,
ओके,
हल्का अलिकति यो साइड आउनु, थोरै धेरै भयो।
यो त इलास्टिकको मुनि राख्यो हुन्थ्यो नि त अलि अगाडि। अरेन्ज मेरो हो कि अब
यो यता हालिदिनु।
मैले त झन् फुल ब्ल्याक ल्याएको थिएँ, कसले लगायो फुल ब्ल्याक? ए होइन, ए रिटर्न गरेको
ब्ल्याक त रिटर्न गर्नुभएको हेभी भयो। त्यस्तरी हुन्छ, ब्याक ह्यान्डल गरेको होइन होइन, एकचोटि घुमाउनु त।
यस्तो।
राइटबाट लेफ्ट, लेफ्टबाट राइट है। पहिला यताबाट चलाउनु, रेडबाट।
ए म त ब्यालेन्सै हुँदैन त यार।
खुट्टा सिधा गर्नु त, बल्ल हुन्छ। हात मात्र हल्लाउनु, हात।
ओ सुरुवाती भएर मलाई चाहिँ एकदम ल ल ल दाइ ठोकिन्छ जस्तो छ यार। ल कहाँ हुन्छ यसरी त यार, बर्बाद भइहाल्छ नि दाइ। ल अब भयो, यहीँ घुमेर भयो त। स्ट्यान्डिङ बोट प्याडल कि के भन्दो रहेछ होइन। फर्स्ट टाइम हो, जस गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ अलिक ब्यालेन्स बनाउन, टक्क फिल आएन, कन्फिडेन्स नै आइरहेको छैन क्या अहिले, अलि ब्यालेन्स भइरहेको छैन, बिस्तारै हुन्छ। सन्देश दाई राम्रो हान्दा चाहिँ मैले ब्यालेन्स भइसक्यो रियान दाई। अब त मलाई के मेरो दाई पनि सुती सुती हान्दैछ, सिकिरहनु भएको छ।
यो अहिले भिडियो चाहिँ मोबाइलबाट पारी खिच्ने क्या दाइ, पारी के सजिलो हुन्छ, मोबाइलै बोकेर यहाँ राखेर क्या निकालेर क्या। अहिले चाहिँ यहीँबाट ठिक छ। त्यो ढ्याक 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 हाने के छल्काले
होइन नि, मेरोमा त हानेको छैन। किन पानी छिरिरहेको छ के हो?
खै
ऊ हो त,
ए हावा।
सबैमा त्यस्तै भइरहेछ। म अघि त्यही भएर के हो, मलाई कसैको तारिरहेको छ कि डोरीमा छ कि यो भनेर ढ्याक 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 गर्छ भने कस्तो फेरि भ्याक भ्याक भ्याकै गर्छ होइन।
जोक हान्छ क्या,
अँ तपाईँहरू सबैको भिडियो आइरहेछ त मजाले।
मैले गरेको
ल तपाईँकोतिर त गरिरहेको छु त।
मलाई यो चाहिँ भय लाग्यो, बरु अर्कै
ए
हो नि यार, मैले क्रोकोडाइल जस्तै देखेको यार, कसम भर्खर
सबलाई प्यानिक बनाउने काम
हो कि क्रोकोडाइल जस्तै। डाइनोसोर त छैन होइन यहाँभित्र?
डाइनोसर रे।
आउँछ नि त मोन्स्टर।
यो रेन के हो यो? डाइनोसोरको हड्डी, ए कुकुरको बुरे।
तालको बिचमा आइपुगिसक्यो होइन। यसको एक्सपिरियन्स चाहिँ सुरु सुरुमा ब्यालेन्स गर्न गाह्रो भएको जस्तो हुँदो रहेछ। 1-2 मिनटपछि चाहिँ कन्फिडेन्स आफै आउँदो रहेछ।
ल त्यो रिभर्स गरिदिइहाल्नु।
जस जति लाइट चलाउन खोज्यो त्यति सजिलो राम्रो।
ठोक्नु लागि रिभर्स गरिदिन्छु होइन।
जस एकदम एडभेन्चरस छ, एकदम रमाइलो छ क्या। अब फ्यामिली प्याकेजमा फ्यामिली बोकेर आएको मान्छेहरूले चाहिँ अब त्यही बोटिङहरू लिँदा ठिक हुन्छ, ठुलो ठुलो खालको पेडल बोटिङ, अरू बोटिङहरू, नत्र सिङ्गल सोलोको लागि त यो राइड त ओभरै मिठो छ।
स्पिड लैजान सिक्न पऱ्यो नि त पहिला, तिम्रो मोसनै पुगेको छैन सन्देश, मोसनै पुगेन के,
ल
मोसन पुगेन के,
दाइ ढल, दाइ ढल्छ ढल्छ, दाइ ढल्छ।
मोसन पुगेन के, मोसन स्पिड चाहियो नि त, उभिएर भयो ब्यालेन्स।
हाम्रो सन्देश दाइले चाहिँ त्यहाँनिर स्टाइल स्टाइलको ट्राई गर्न खोजिरहेको छ होइन, उभिएर। तर बुढा लड्न सक्ने चान्सेस म धेरै देखिरहेको छु। या ल बेबी फलिङ डाउन। फेवातालमा शैली डुङ्गा सलल जनामाथि।
चस्मा चाहिँ नर त्यहाँ समात्न न, समात्दैन, त्यो प्याडलिङ समात्दैन।
थाम थाम घुम्न सकेन नि त।
रिभर्स रिभर्स, पह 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 पह, एकछिन
पख्नु पख्नु,
छाती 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 के त्यो छोड, पेडल छोड न।
आत्तिनु पर्दैन, प्याडल छोडेर एकछिन आत्तिनु पर्दैन। पह पह
प्याडल छोडिदिनु, प्याडल चाहिँ छोडिदिनु एकछिन।
पह पह, त्यहीँ आउँछ।
चप्पल ल, चप्पल चप्पल समात्नु।
ल ल ल, एकछिन त्यो चप्पल त्यो
ल यसले रेस्क्यु रेस्क्यु पुच्छरबाट अरे के।
हो यस यस। ल हाम्रो दाइ चाहिँ ढल्नु भएको थियो भर्खर पानीमा, बल्ल बल्ल उठ्यो।
कसरी जाला भनेर।
या ल बेबी।
हुन्छ, गुगल यो पनि छ एउटा।
यो नि भएन भने त मजै आएन नि, ए गर्न आएको हो।
ल हाम्रो सन्देश दाइ चाहिँ बल्ल बल्ल उठ्नुभयो है, बिचरा पानीमा एक डाउन हान्नुभयो। फेरि ढल्न खोज्दैछ। एकछिन चप्पल छोडिदेऊ, एकछिन चप्पल छोडिदेऊ भन्छ दाइ फेरि। आयो भयो, रमाइलो भयो यार। तर आज चाहिँ खास चाहिँ मौसम नराम्रो छ, पानी सानी पर्छ भनेर भनेको त्यही भएर पनि होला फेवातालमा अलिक बोटिङहरू चाहिँ कमै मात्रामा गरेको पाइएको छ। अर्को बोटिङ पनि पातलै छ र यो त लगभग लगभग यो हामीले गरेको जस्तो त धेरै छैन। अरू बेलामा त अलमोस्ट 30 प्लस 25 प्लस त मजाले हुन्छ एनी टाइम होइन। ऊ पारी दुईवटा देखाएको छु मैले र हामीले चारवटा चढेको छ, त्यति नै हो। ताल अलमोस्ट खाली छ आज यार, मौसमको त्यो भएर हो कि नत्र त फ्राइडे हो आज, खास मान्छे बढी हुनुपर्ने हो होइन। तर यस्तो राम्रो मौसम भएको छ, घाम आएको छैन होइन। मैले झन् टी सर्ट पनि लगाएको छैन, कट्टु पनि लगाएको छैन, त्यस्तो डढ्ने पनि त्यस्तो सङ्केत पनि देखेको छैन। यस्तो राम्रो मौसम, चिल आनन्द आइरहेछ। अब यो बिच लगभग लगभग सेन्टर पोइन्ट नै हो हामी होइन, तर जति अगाडि आए पनि सेन्टर पोइन्ट जस्तो लाग्छ। अहिले अघि पनि सेन्टर पोइन्टमै थिएँ म जस्तो लाग्छ, अहिले पनि त्यस्तै लाग्छ। त्यही भएर एकचोटि चाहिँ सुत्छु, पानीको आवाज सुत्न कति मजा आउँछ आरामै। फोनको भाइब्रेसन घे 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 गराएर चाहिँ घग्रो तर्सिरामा के भयो भनेर। घुमाउने चाहिँ राम्रो क्या, घुमाउन चाहिँ राम्रो क्या। टक्क एक हानेपछि फेरि जाँदैछ हामी अगाडि।
पछाडि सन्देश दाई, रियन दाई म सँगसँगै। तपाईँको मोबाइल पास गर्दै गर्दा भिडियो गर्दा हुँदैन? फर्स्टमा तपाईँको गरिदिउँ। अँ त भनिहाल्नुहुन्छ नि। मेरो दाइ ल फर्स्टमा छ हान्नु।
यो के म्युजिक बनाएको छ?
जुन म्युजिक त हाल्नु र फुटेज नै खिच्नु न। ल भयो, ल अब दाईको भिडियो खिचिदिनु पर्ने भयो, मैले मोबाइल लिइसकेँ।
पखला कहाँको राम्रो आउँछ यार। म त ऊ त्यहाँ माथि बस्दैछु, तल जाउँ।
5x लाएर एकचोटि 0.5मा तानिदिने होइन
5x खिचिराख्न पहिला चाहिँ, अनि पछि 0.5 लगाए पनि हुन्छ। अनि एउटा चाहिँ 0.5मा 5x खिचिराख, एउटा 5x मात्र खिच्ने, 5x कहाँबाट राम्रो आयो? लाइट राम्रो आएको छ यहाँ।
दाइ? पख्नु है, बल्ल घामलाई एउटा राम्रो आयो क्या, पख्नु है,
छिटै 5 उता जान्छ।
पख्नु न पख्नु। अब 5x हो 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 दाइ, तपाईँले फेरि मलाई चाहिँ यस्तो खाले खिचेन भने नि मैले जानेको छु फेरि। यसरी नआउनु न। ए कस्तो उल्टो चालिरहेको ल दाइ, यसरी आउने हो क्या?
तैँले ढकालेछु पख्न चाहिँ त्यो त फ्लोटिङ भयो कि उता साला 1x यस्तैबाट खिचेको थियो होला है, यत्तिकै नजिकबाट।
तपाईँलाई त भिडियो खिचिदिनु पाए मात्रै भयो है, कालो आछ के आछ भाइ मिलेन, म यता बस्छु तँ यताबाट खिच।
ले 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 छिटो छिटो, कहाँ खिच्ने त भन्नु,
5x खिच्नु, उहाँ अगाडि जानु,
फेरि जाऊ। एउटा फाल्दो रहेछ नि त्यो नजिक
त्यही मात्र कन्टिन्युस हानेर आउनु न हो, त्यो मात्रै। ल अब लिनु,
कहाँ त अघि कहाँ थियो?
लेन्समा नछुनु, लेन्समा चाँडो चलाउनु न। अब सबसे इन्ट्रेस्टिङ गेम अब हुन गइरहेको छ होइन, दाइ र भाइको यहाँ रेस खेल्ने कुरा भइसकेको छ। कमन ल, तपाईँ अगाडिबाट स्टार्ट गरेर कहाँ हुन्छ? तबाह भयो रे। दाइ डराइसक्यो, दाइले भन्दै हुनुहुन्छ कहाँ प्राइम एज र बुढो एज एउटै हुन्छ भनेर त्यहाँ। दाइ मलाई झापड हाल्न त्यो। ल चलाउने मिलेन भयो अब। ल दाइ र मेरो कडा परिसक्यो, बोट ठोकाठोक। जिते जिते दाइलाई जिते। केटाहरू त यहाँ आएर बसेर रहेछ त। ओ भिडियो ऊ फेरि त्यो दाइ लड्यो, फेरि लड्ने भयो सन्देश।
फास्ट हानेको रे यार, दाइले जित्नु खोजिसक्यो मलाई। चल भइरे। What? Why? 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 Oh! ल मेरो दाइहरू चाहिँ अगाडि नै आइसक्नु भइसक्यो दुईजना।
हामी तिमीहरूलाई खोज्दा खोज्दा भिडियो खिच्न पाएको।
ठ्याक्क। दाइ दाइ तान्नु तान्नु दाइ तान्नु न, गयो कि। पर्दैन पर्दैन भने उठ्ने म यसरी बसेको क्या हिँड्छ।
हुँदैन के हुँदैन।
लडियो लडियो।
लडेर आयो।
हामीसँग छ 1 2 3 4 बोट। ल चारजना बोट, चारजना। अब के उल्टै हान्ने हो कि सुल्टी नै हान्ने हो? ल
त्यो चिज पाउँछ होइन,
ल वान ल हान्दैछ है। हो त्यहाँबाट पनि छुने बित्तिकै पनि दामी हुन्छ। ल ठिक छ, ओके। ओ भ्याएको त फ्रेस।
पऱ्यो कि अरे
ल ल तपाईँले हान्ने हो। ल ए जाँदैन आउँदैन, छैन छैन ठिक छ।
यहीँ टाउको परेछ तनाव। त्यसो भए ठाउँ ठाउँ हान्नु चाहिँ हुँदैन अलिकति। ओहो
ल त्यसलाई अलिकति लाटेन। ल ओके
ढुङ्गा भयो है।
के ल्याउने हुन्छ।
धेरै बरालेर हिँड्ने होइन, ठ्याममा भेट्छ यहाँ आउने। के अरे Phewa water sports private limited, देखाइदिइहालौँ न। दामी मजा आउँछ खेल्ने चाहिँ यो है। सामान चिनिराखौँ, त्यो काठको बोटमा चढ्ने, त्यो भनेको परिवारसँग मात्रै आउँदाखेरि चढ्ने, एक्लै आउँदा सोलो यो हान्ने, पैसा पनि सस्तो एकदम।
पैसा पनि सस्तो, बलको साथीहरूलाई पेडल गरेर उता मन्दिर सन्दिर लैजानु नपर्ने।
आउने चाहिँ यहीँ हो, फेरि दायाँ बायाँ गयो भने भेट्छ।